अनि अहिले बोयफ्रेन्डसँग कुराकानी त भइराखेको छ।
बोयफ्रेन्ड भन्नाले
तपाईँले बिहा गर्छु भनेर घोषणा गरे केटासँग
मैले घोषणा पनि गरिसकेको थिएँ।
गर्नुभयो होइन, बिर्सिनु भयो।
ए प्राइम टेलिभिजन आएर भने होला होइन? होइन, हुन्छ, समय आउँछ अनि भइहाल्छ नि होइन।
गर्दा जेल त जेलै होला नि त, नेपालमा जस्तो जेल छ त्यही बस्ने त होला।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
अब त धेरै भिआइपी ठाउँमा
जेलमा घाम आउँदैन रे, झ्याल चाहिँ छ नि बन्द छ रे, खुला छैन रे,
होइन। त्यो सुन्नु न, एउटा कुरा यस्तो हुन्छ ऋषिजी, होइन, त्यहाँ जस्तो व्यवस्था छ त्यहाँ भएको व्यवस्था मध्ये सबभन्दा राम्रो ठाउँमा चाहिँ मलाई लाग्छ उहाँलाई राखिएको हुनुपर्छ है।
खुला छैन त्यहाँ त एकदम
मलाई त्यस्तो लाग्दैन, मलाई मैले गएर हेरेको
कोठा साँघुरो छ रे, समस्या छ रे बस्नलाई।
छैन होइन। ठिक हो, उहाँ चाहिँ देशको चाहिँ एउटा गरिमामय एउटा संसदको सदस्य हुनुहुन्थ्यो, गृहमन्त्री भइसकेको मान्छे, एउटा राजनीतिक मान्छेलाई जेलमा भएको सुविधा जे छ नि ऋषिजी, हो, यसको मतलब फेरि अन्यलाई दिनुहुन्न भन्ने होइन, तर सामान्यतया के छ भने उनीहरू मैले देखेको छैन ऋषिजी, नदेखेको भन्न मिल्दैन।
उहाँ बसेको ठाउँ कस्तो छ भन्नुहोस् न अहिले।
व्यक्तिगत कुरा के आएको छ र? व्यक्तिगत कुरा अब त्यस्तोतिर नजाऊ।
चुम्बन आएन तपाईँको?
त्यस्तो एउटा सुन्नुहोस् न, कस्तो कुरा या सुन्नुहोस् न,
होइन आएन भन्नुहोस् न, बाहिर समाचारहरू बनाएको छैन, हेर्नुहुन्न? चुम्बन काण्ड आएन तपाईँको?
त्यस्तो कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीज्यू र अहिले हाम्रो परराष्ट्र मन्त्रीज्यूको पनि त्यस्तो बनाइराखेका छन्, आइराखेका छन्, आएको होइन र? हो कि होइन भन्नु न? यस्ता कुरा नजाउँ क्या, सामाजिक सञ्जालमा के आउँछ, सामाजिक सञ्जालमा आएको सबै कुरा तथ्य हुन्छ भन्ने।
होइन तर तपाईँमाथि पनि त प्रश्नै प्रश्न उठेको छ।
अनि मैले त सुन्नु न, मैले त्यो कुरामा मैले कानुनी रूपमा मुद्दा अगाडि बढाइसकेको छु। मैले राजावादीकै कार्यकर्तालाई जुन चाहिँ अहिलेका माननीयका के अरे प्रमुख सचेतकका कम्प्युटर अपरेटर र उहाँका सचिवालय सदस्यलाई।
खराब बानी छ मेरो खराब,
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा जनताको बारेमा।
किन आयो त्यो सेक्स पावर बढेर गरे भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन, तपाईँ त लुलो भएर जान्छ। तपाईँ 2 घन्टा राख्नु पऱ्यो नि त्यो त पावर त। साँच्चै भनेको मैले त, जसरी होस् जसरी गर्नुहोस् तपाईँले रिल्याक्स चाहिँ तपाईँले अब 18 घन्टा इनर्जी कसरी हुन्छ?
ज्योति गुरुङले गरेको अपराधमा धनराज गुरुङलाई थुन थुन भनेर भन्नेहरू महालट्ठक हुन्, बुद्धि नभएका अथवा षड्यन्त्रकारी हुन् अथवा प्रतिशोध साध्नेहरू हुन् अथवा जलेस गर्नेहरू हुन्, मेरो प्रगतिमा चाहिने जल्नेहरू हुन्। मैले संसदमा उभिएर मेरो विरुद्धमा छानबिन गर्नुहोस् भनेर भन्ने नेपाली राजनीतिको इतिहासमा संसदभित्र कुनै सांसदले भनेको छ भने धनराज गुरुङ हो।
अब तपाईँलाई मन पराउने एउटा केटा छ होइन, तपाईँसँग बसिरहेको छ, तपाईँसँग ऊ छ नि उठबस गर्छ, सँगै सुत्छ होइन, सँगै खान्छ,
मैले तँलाई हजुर होइन हजुर
खराब बानी छ मेरो खराब मलाई।
तर तपाईँलाई छोडेर कुनै केटीसँग लाग्यो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर?
हजुर म नि अर्कोसँग लाग्दिन्छु नि। मलाई के, मलाई बाल राम्री छु, बाहिर सबजनाले भाउ दिन्छ मलाई, किन अनि त्यसले मलाई चिट गरिरहेको छ, म त्यसको लागि किन रुने, किन आदर्श प्रेम देखाउने, किन आदर्श प्रेम देखाउने?
त्यसमा ब्ल्याकमेलिङ सुरु हुँदैन, लेनदेनको कुरा आउँदैन,
हजुर कस्तो लेनदेन भन्नाले
पैसाको चलखेल हुँदैन त्यसमा। प्रेममा
प्रेममा पैसाको चलखेल त हुँदैन।
तपाईँलाई मनपर्ने नेताको
मलाई मनपर्ने नेता त अहिले कोही पनि छैनन्। हजुर नेता भयो भने चाहिँ हजुर मलाई मन पर्न सक्नुहुन्छ, तर हजुर अहिले नेता हुनुहुन्न, तपाईँ पत्रकारमा हुनुहुन्छ अहिले। अब तपाईँ नेता बन्नु अनि म भन्छु मलाई ऋषि धमला सर चाहिँ एकदमै मन पर्नुहुन्छ भनेर।
केपी शर्मा ओली पनि मन
कान्छीको डिम्पल पर्ने।
पर्दैन, प्रचण्ड पनि मन पर्दैन,
मलाई कोही पनि मन पर्दैन। अब बिहे गर्ने हो र मन पर्नलाई?
शेरबहादुर देउवा पनि मन पर्दैन।
गर्ने भए पो मन पर्थ्यो, अब बिहे गर्ने कोही छैन अनि कसरी मन पर्नु त?
फेरि त्यो बोयफ्रेन्ड रिसाउँछ भनेर क्या दाइ, खास नबोलेको बोयफ्रेन्ड हुन्छ नि त खास त्यो।
विवाह।